श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनाग, वरुणदेव, वास्तुदेव, सम्पूर्ण थानीमानी देवी देवताहरूले हजुरहरूको रक्षा गरून्, कल्याण गरून्। म सधैँकै जस्तै आज पनि 2025 को लागि वार्षिक राशिफलमा स्वास्थ्य जीवन, हेल्थको लागि तपाईँको रोग बिमार कस्तो छ, स्वास्थ्य जीवन छ कि अस्वस्थ जीवन छ कि तपाईँलाई रोगले पीडित पार्ने हो कि कस्तो रहेको छ 2025 को लागि मेष राशिका लागि स्वास्थ्य जीवनका बारेमा लिएर सम्पूर्ण जानकारी उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्छु। सुख शान्ति समृद्धिको कामना गर्छु। ब्रह्मा, विष्णु, महेश्वर, महालक्ष्मी, महासरस्वती, इष्टदेव, कुलदेवता, वरुणदेव, वासुदेव, सम्पूर्ण थानी मानी देवताहरूले हजुरको घर परिवार, छोरा छोरी, नाति पनाति सबैलाई रक्षा गरून्, जीवनमा दुःख हरण गरून्, शत्रु हरण गरून्, ऋण हरण गरून् र उन्नति र प्रगति, धनको वृद्धि गरून् भनेर भगवानसँग प्रार्थना गर्दै म आज मेष राशिका व्यक्तिहरूलाई 2025 को भविष्यवाणीमा स्वास्थ्य जीवनको बारेमा लिएर उपस्थित भइसकेको छु। सर्टकटमा सानो भिडियो रहेको छ, अन्तसम्म हेरेर साथ दिन पनि अनुरोध गर्दछु। आउनुहोस्, आज हामी 2025 2082 सालको लागि जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ स्वास्थ्यका हिसाबले यो शुभ नै रहनेछ। साढे दसीको प्रभावहरू तपाईँलाई रहनेछ। वर्षमा तपाईँको लागि 2025 मा उत्तम आनन्द स्वास्थ्य प्राप्ति गर्न सक्ने, बल प्राप्ति गर्न सक्ने, ऊर्जा प्राप्ति गर्न सक्ने, यस अनुसार स्वास्थ्यलाई लिएर तपाईँको कुनै पनि त्यति गहिरो चिन्ता लिनुपर्ने अवस्था देखिँदैन। खानपिनमा होसियार हुनुहोला। दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन गर्नुभयो भने वर्षको तपाईँको लागि अति राम्रो रहनेछ। मेडिकल चेकअप बीचबीचमा गराइराख्नुपर्नेछ। दैनिक रूपमा योगा, ध्यान, आफूलाई स्वास्थ्य राख्ने प्रयास गर्नुहोला र कुनै पनि मानसिक दबाव लिनुपर्ने अवस्था 2025 मा स्वास्थ्य जीवनले देखिँदैन। तपाईँको आफ्नो जीवनमा राम्रो नतिजा, खुसी र साथमा चाहिँ रहने प्रयास गर्नुहोस्। चिन्ता लिने कामहरू छोडिदिनुहोस्। देवगुरु बृहस्पतिका शुभ पक्षका कारणले स्वास्थ्यमा राम्रो हुनेछ। मनले अध्यात्म मार्गमा तपाईँलाई लाग्ने प्रेरणा प्रदान गरिदिनेछ। मनमा पवित्रताका विचारहरू आउनेछन्। धार्मिक कार्यमा मन जागृत हुनेछ। तपाईँको धन परोपकार क्षेत्रमा आफूले खर्च गरिने, लगानी गरिने योगहरू छन्। समाजसेवी, दुखी गरिबीलाई भोजन, तपाईँको घरमा खुसीको वातावरण रहने भएका कारणले स्वास्थ्यमा राम्रो वातावरणको सिर्जना हुनेछ। यसै गरी 2025 को सुरुवातले तपाईँका केही ठुलो खुसीको खबरहरू ल्याउनेछ। तपाईँको घरमा शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, जसका कारणले परिवारमा ऊर्जा, वातावरण, घरमा आएको भएको सकारात्मक ऊर्जाहरू स्वास्थ्यका लागि राम्रो। तपाईँको काममा तपाईँको लागि एकाग्रता बढ्नुका साथसाथै तपाईँले नियमित रूपमा ध्यान, योगा, नियमित रूपमा साधना, ओम मन्त्रको मन्त्र जप, यसले तपाईँको लागि शारीरिक दुवैलाई स्वास्थ्य गराउनेछ र ध्यान आकर्षण, तनाव कम गर्नेछ। विद्यार्थीजनहरूका लागि मानसिक स्वास्थ्यप्रति बढी अलिकति केयर गर्नुपर्नेछ। आत्मविश्वास बनाइराख्नु, दैनिक रूपमा योगा साधना गर्नु, आत्मविश्वास बढ्नेछ। 2025 को 2082 सालको स्वास्थ्यका हिसाबले तपाईँलाई मानसिक बल, ऊर्जा प्रदान गरिदिनेछ। वर्षको अन्तिमतिर पेटसँग सम्बन्धित समस्याहरू, कब्जियत, अपच र केही सम्बन्धित समस्याहरू आउन छन्, डाक्टरलाई देखाउनुहोला। स्वास्थ्यको बारेमा धेरै चिन्ता लिनुपर्ने छैन। सानो लापरवाहीका कारणले ठुलो समस्या पनि आउन सक्छ। बाहिरको ओइली, मसला, स्पाइसी भोजनहरू सेवन नगर्नुहोला। यसले सुरुवातदेखि आफ्नो खानपिनमा निकै ध्यान दिनुपर्ने योगहरू छन्। युवाहरूले आफ्नो कामबाट धेरै तनाव लिनु तपाईँको हानिकारक बन्न सक्छ। तपाईँको उच्च दबावका कारणले वर्षको आलोचनाहरू, यसले अप्ठ्यारो परिस्थिति, स्वास्थ्यलाई नराम्रो प्रभाव पार्न सक्छ। समय निकालेर विश्राम गर्नु, आनन्द लिनु। यात्रामा योग बनेको छ, यात्रामा स्वास्थ्यले कुनै प्रभावहरू नपारोस्। एकदम फ्रेस भएर अगाडि बढ्नुहोस्, ताजगी अनुभूति प्राप्ति गर्नुहोस्, सकारात्मक सोचबाट अगाडि बढ्नुहोस्। सूर्यलाई दैनिक रूपमा जल चढाउनुहोस्। स्वास्थ्य राम्रो र सकारात्मक परिवर्तन आउनेछ, आत्मविश्वास बढ्नेछ। कुनै प्रकारको परिस्थिति या कुनै समस्याहरू असन्तुलन आहार सँगसँगै फलफुल, तरकारी, दुध, जुस आहारमा भेजिटेरियनतिर बढी प्रवेश गर्नुहोला। माछा, मदिरा यी चिजहरूले तपाईँलाई हानिकारक बनाउन सक्छ। 2025 मा स्वास्थ्यप्रति सचेत रहनुभयो भने फिटनेस कदमहरू चालेर बिजनेस व्यापारमा लाभ पनि उठाउन सक्ने योगहरूको निर्माण गरेको छ। स्वास्थ्य जीवनमा विभिन्न यदि आफूले यी चिजहरूको पालना गरिएन भने अनेक प्रकारका अवरोधहरू, बाधाहरू, स्वास्थ्यमा कमजोर, वर्षभरि तपाईँको कुनै काम कर्मका कारणले अवरोधहरू आउन सक्ने देखिन्छन्। 11औं भावमा रहने जुन ग्रहले अनुकूलता भए तापनि तेस्रो घरमा प्रत्यक्ष रूपमा प्रभाव पार्नेछ। यसले समाधानी अपनाउनु पर्नेछ। मार्च महिनापछिको समयमा अत्यन्त अनुकूल स्वास्थ्य प्राप्ति हुनेछ, बल प्राप्ति हुनेछ। चन्द्रमाको गोचर अनुसार साढे सतीको दशाले तपाईँलाई प्रवेश गर्ने भएका कारणले केही वर्षमा तपाईँको स्वास्थ्यमा चुनौतीपूर्ण पनि हुन सक्छ। तनावमुक्त रहेर आफूले योगा, दान धर्म, शनि ग्रहको पूजा पाठहरू आदि गराउनु भयो भने यसले तपाईँलाई चाहिँ विभिन्न गतिविधिबाट उच्च बल प्रदान गरिदिने योगहरू देखिएका छन्। अब समग्रमा स्वास्थ्यको बारेमा हामीले कुराकानी गर्दै गर्दा जति पनि मेष राशिको व्यक्तित्वहरू हुनुहुन्छ यो वर्षभरि स्वास्थ्य जीवनमा स्वास्थ्यको हिसाबले हामीले हेर्दाखेरि तपाईँको लागि विभिन्न बाधाहरू, अवरोधहरू, समस्याहरू स्वास्थ्यमा नआउलान् भन्न सकिँदैन। त्यस कारणले गर्दा गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ अलिकति होसियार हुने समयको योगहरू देखाएको छ मेष राशिका व्यक्तिहरूलाई, नत्र अनेक प्रकारका बाधाहरू र समस्याबाट हजुरहरू गुज्रनु पर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। किनकि मेष राशिका व्यक्तिलाई स्वास्थ्यको हिसाबले यो बेलामा बाहिरी भोजनहरूका कारणले अन्य समस्याहरू हजुरलाई पार्न सक्ने योगहरू देखाएको छ। स्वास्थ्यमा अनेक प्रकारका समस्याहरू, बाधाहरू नआउलान् भन्न सकिँदैन, किनकि समग्र सम्पूर्ण क्षेत्रमा शनिको मुख्य प्रभावहरू अत्याधिक बढिरहनेछ। यसका कारणले गर्दाखेरि अनेक प्रकारका गाह्रो र अप्ठ्यारो परिस्थिति पनि साढे सतीको दशाले चोटपटक, दुर्घटना भएका कारणले पनि पार्न सक्छ। स्वास्थ्यको सुरुवात केही कमजोरी रहन्छ। जनवरीदेखि अगस्तसम्मको स्वास्थ्यमा केयर गर्नुहोला। मेष राशि 2025 को र 2082 सालको भविष्यवाणीमा जुलाई बिचमा स्वास्थ्यमा खासै त्यति नराम्रो देखिँदैन, स्वास्थ्य राम्रो हुन्छ। हल्का फुल्का तपाईँलाई ज्वरो, टाइफाइड भाइरसको कारणले गर्दा समस्या निम्ताउन सक्छ। अगस्तदेखि स्वास्थ्यमा केही सुधार होला। मानसिक तनावमा केही हाबी हुने योगहरू छन्, यसलाई तनावलाई अन्त गर्नेतिर लाग्नुहोला। वास्तविक जीवन 2025 को स्वास्थ्यका हिसाबले कुनै पनि कारणले समस्या नआओस्, त्यसमा आफू खानपिन, दैनिक योगा साधना, मानसिक तनाव कम, बिहान हिँड्ने बानी, बेलुका हिँड्ने बानी, रातिको भोजन कम खाने, यसलाई सुधार गर्ने, शान्तिपूर्वक लामो समय बिताउन चाहनेहरूका लागि आफ्नो स्वास्थ्यको प्रारम्भिक भागमा केही पक्ष राम्रो र केही पक्ष नराम्रो छ। माइग्रेन या अपच जस्ता सानातिना समस्याहरू तपाईँलाई ग्रस्त बनाउन सक्छ। अस्वस्थका कारणले खानपिनमा केयर गर्नु पर्यो। बेला बेलामा अन्तर्कालमा पौष्टिक आहारहरू पनि लिने कोसिस गर्नु पर्यो र जङ्क फुड, पिज्जा, बर्गरहरू चिजबाट जोगिनुपर्छ। फिटनेस सुधारका लागि यद्यपि यो वर्षको आधारितमा आफ्नो स्वास्थ्यलाई विशेष ध्यान दिने सल्लाह सुझाव, कामको भारी बोझले पनि निरसता स्वास्थ्यलाई प्रभाव पार्न सक्छ। जीवनमा अत्याधिक भागदौडका कारणले पनि स्वास्थ्यमा प्रभाव पर्न सक्ने योगहरू छन्, त्यसले जोगिने होला। आँखासँग सम्बन्धित रोगहरू पीडित बनाउन सक्छ। बुबाको खुट्टाको समस्याहरू पीडित बनाउन सक्छ, आफ्नो खुट्टाको समस्याहरू पार्न सक्छ। उच्च डाक्टरको सल्लाह सुझाव परामर्श लिएर तपाईँ अगाडि बढ्नुपर्ने, समयमा उपचार गराउनु पर्ने जस्ता ग्रहका पनि योगहरू देखिन्छन्। यसले यो बढ्नबाट रोक्न सकिन्छ। 2025 को भविष्यवाणीमा, 82 सालको भविष्यवाणीमा व्यक्तिगत जीवन औसत तपाईँको पुरानो कुनै समस्याबाट पीडित गर्न सक्छ, पुरानो रोगहरू निस्कन सक्छ। शनिले तपाईँको स्वास्थ्यसँग सम्बन्धित चिन्ता, भय, विभिन्न कारणहरू हुन सक्छन्। यसले तपाईँको अन्य क्षेत्र शारीरिक, मानसिक रूपमा पनि सजग रहनु पर्यो। तपाईँलाई खानपिनमा नियन्त्रण गर्नु पर्यो, दिनचर्याको पालन गर्नु पर्यो। मसालेदार खानेकुराहरू यसले चाहिँ तपाईँलाई अप्ठ्यारो बनाउन सक्छ, अलिकति टाढा रहनु पर्यो। मेष राशिका व्यक्तिलाई स्वास्थ्य जीवनमा जटिल जटिल समस्या पनि बिचबिचमा आउन सक्छन्। सुरुवात केही राम्रो भए पनि पछि नराम्रो हुँदै समस्याहरू बढ्दै, रोगहरू बढ्दै, तपाईँले भुटेको मसलादार अचार खानपिनमा ठुलो क्षति, यसले फुड पोइजनहरू जस्ता जीवनमा बारम्बार घटनाहरू घट्ने, पेटसँग सम्बन्धित पीडितहरू हुने, समयमा खाना खाने, समयमा सुत्ने कामहरू गर्नुपर्ने, नत्र तपाईँको बानी बेहोराबाट पनि तपाईँलाई खराब खानपिनबाट, खराब बानी बेहोराबाट, मसाले खानदारबाट, मिठो गुलियो खानपिनको कारणले तेलयुक्त खानेकुराले तपाईँलाई अनेक प्रकारका पेटसँग सम्बन्धित अनेक प्रकारका रोगहरूको वृद्धि गर्न सक्छ। आहार विहारमा तपाईँले डाक्टरकै सल्लाह सुझाव लिनुहोला भनेर भन्छ। हरियो साग सब्जीहरूबाट समावेश गर्नुहोला। मेष राशि 2025 को स्वास्थ्यमा ध्यान दिन अति आवश्यकता छ। यसका कारणले स्वास्थ्य प्रमुख क्षेत्रहरूमा तपाईँको खर्च हुन सक्ने देखिन्छ। स्वास्थ्यमा प्रति ध्यान दिनुहोला, ध्यानलाई केन्द्रित गर्नुहोला। तपाईँको जीवनमा आफूले कमाएको पैसा बचत गर्नुहोला। भोलि स्वास्थ्यका लागि अनेक प्रकारको पैसाहरू खर्च हुन सक्ने सम्भावना पनि ग्रहले हेर्दै जाँदा बताउँछ। तनावग्रस्तका कारणले तपाईँलाई अनेक प्रकारका शारीरिक मात्र नभई व्यापार, व्यवसाय, शिक्षामा पनि हानिकारक हुन सक्छ। यसका कारणले गर्दाखेरि मेष राशिका व्यक्तिलाई स्वास्थ्य जीवनमा आहार विहारमा धेरै पटक अबेरसम्म ढिलोसम्म खाना खाने काम पनि नगर्नुहोला, समयमा खाना खानुहोला। तनाव चिन्ताबाट कसरी हुन्छ बच्ने काम गर्नुहोस्, यसले तपाईँलाई राम्रै प्रतिफल परिणाम दिन्छ। सन्तुलन आहारहरू लिनुहोला। जीवनमा ऊर्जाको कमी, बाधाहरू, अवरोधहरू, समस्याका कारणले धेरै कारणहरू बिग्रन सक्छन्, त्यसमा पनि ध्यान दिनुपर्ने अवस्था देखाएको छ। मेष राशिका व्यक्तिलाई खाने बानी 2025मा अलिकति टाइम टेबल बनाउनु पर्नेछ। चिन्ता कामको कारणले, कामको बोझका कारणले, दौडधुपका कारणले, मौसमी परिवर्तनका कारणले, विभिन्न कारणहरू र साथीभाइको खानपिनको कारणले विचलित र अस्वस्थ बनाउने सम्भावना छन्। यदि तौल बढी बढिरहेको छ भने अलिकति आफ्नो तौललाई घटाउने कोसिस गर्नुहोला। विशेष गरेर गुलियो चिजबाट पर बस्नुहोला, फलफुल प्रशस्त मात्रामा खानुहोला, हरियो सागसब्जीको सेवन गर्नुहोला। मेष राशिलाई वार्षिक राशिफल 2025 को जुन स्वास्थ्य 2082 को साल जुन स्वास्थ्यको हिसाबले हेर्ने हो भने जीवनमा मे पछिको समयमा धेरै उतार चढाव र शारीरिक समस्याहरू बढी वृद्धि हुन सक्ने योगहरू छन्। यसमा अलिकति केयर गरेर अगाडि बढ्नुपर्ने अवस्था देखाएको छ, नत्र अनेक प्रकारका समस्याका सामना गर्नुपर्ने, अनेक प्रकारको बाधाहरूबाट सामना गर्नुपर्ने देखाएको छ। किन भन्दाखेरि त्यति राम्रो प्रतिफल परिणाम तपाईँका जीवनमा नहोला, अनेक प्रकारका बाधाहरू आउलान्, समस्याहरू आउलान्। यसका कारणले स्वास्थ्यको सुरुवात ग्रहहरूले तपाईँलाई राम्रो मार्च महिनासम्म राम्रो प्रतिफल प्रदान गरे पनि त्यसपछिको समयमा तपाईँलाई जटिलभन्दा जटिल समस्याहरू स्वास्थ्यमा अलिकति नराम्रो प्रभावहरू पार्न सक्छ। अप्रेलदेखि जुनसम्मको समयमा तपाईँले स्वास्थ्यलाई राम्रो र कई प्रकारको स्वास्थ्यमा हानि पनि ल्याउन सक्छ, सङ्क्रमणहरू तपाईँलाई थप्न सक्छ। अनेक प्रकारको टाइफाइड, ज्वरो, भाइरल रोगहरूबाट बच्नको लागि उचित सम्भावना तपाईँले अप्रेलबाट जुनसम्म अपनाउनु पर्नेछ। अप्रियसित चोटपटक लाग्ने सम्भावना छ, किनकि तपाईँको राशिमा पनि साढे सतीको दशाको प्रारम्भ छ। सम्बन्धमा सजग रहनु पर्यो। अर्को कुरा, कुनै ठुलो स्वास्थ्य समस्याले समात्न सक्ने त छैन, तर सानसानो रोग बिमार भाइरलहरूले समात्न सक्छ। स्वास्थ्य सम्बन्धी चिन्ताको योगका कारणले महत्त्वपूर्ण कार्यहरू फुल्कन सक्छन्, त्यस कारणले पहिलेबाट फिटनेस रहने कोसिस गर्नुहोला। स्वास्थ्य राशिफल 2025 को भविष्यवाणीबाट जुलाई 1 देखि सेप्टेम्बर 30 सम्मको समयमा तपाईँको कुनै पनि ग्राहकहरूले, कुनै पनि यस मेष राशिका व्यक्तिहरूले सवारी चालक चलनसँग सम्बन्धित विशेष ध्यान दिनुहोला र आफ्नो खानपिन प्रणाली, पेटसँग सम्बन्धित कुनै रोग बिमार निको गर्नका लागि उच्च डाक्टरको सल्लाह सुझाव लिनुपर्छ। उच्च रक्तचापका व्यक्तिहरू, क्यालोरीसँग सम्बन्धित, यसै गरी सुगर बिमारीहरू, यसमा समाधानी अपनाउनुपर्छ। नुनको खपत विशेष ध्यान दिनुपर्छ। र अर्को कुरा, ट्याब आदि चिजहरूको प्रयोग गर्ने यस्ता व्यक्तिलाई स्वास्थ्यमा अन्य चिन्ताको प्रभावहरू बढी बढ्न सक्छ र अनेक प्रकारका अशुभ प्रभाव हुन सक्छन्। 1 अक्टोबरदेखि 31 दिसम्बरसम्मको समयमा तपाईँको लागि कुनै न कुनै चोटपटक, भय, दुर्घटना या रोग बिमार या टाउकोसँग सम्बन्धित मानसिक तनावहरू, चिन्ताहरू, भयहरू, समस्याको लक्षणहरू अनुभूति हुन थाल्छन् र तपाईँको यो समय बित्तिकै तपाईँले डाक्टरको सल्लाह सुझाव लिएर, कुनै डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुपर्ने अवस्था देखाएको छ। चिन्ता, भय, डर, त्रास, यसमा चाहिँ तुरुन्तै डाक्टरको सल्लाह सुझाव लिएर कसरी हुन्छ अगाडि बढ्नुहोस्, रोगबाट मुक्ति मिल्ने, बाहिर निस्कन सक्नुहुन्छ र तपाईँको लागि यी ग्रहका प्रभावहरूबाट आफूले पनि विशेष केयर गर्नुपर्ने अवस्था आउन सक्छ। किनकि कई प्रकारका अशुभ कल्याण, अशुभ बाधाहरू तपाईँका जीवनमा जोडिने भएका कारणले वृष राशिका व्यक्तिहरूलाई स्वास्थ्यकै कुरा गर्ने हो भने स्वास्थ्य जीवनमा आफू कसरी हुन्छ त्यसलाई सुधार गर्नेतिर लाग्नुपर्छ। किनकि यो अनुकूल मार्चसम्म रहनेछ। त्यसपछिको समयमा विभिन्न रोग प्रतिरोधको क्षमता अलिकति कमजोर भएर तपाईँलाई अनेक प्रकारका कठिनाई, बाधाहरू आउनेछन्। खानपिनमा ध्यान दिनु पर्यो, बोसोयुक्त खानेकुराहरू खानु भएन, बासीयुक्त भोजनहरू खानु भएन, समयमा चिसोबाट जोगिनु पर्यो, नराम्रो चिजबाट जोगिनु पर्यो, आलस्य भावनाबाट जोगिनु पर्यो, दैनिक रूपमा योग ध्यान मेडिटेसन, बिस्तारै भित्रबाट थकाइलाई मेट्ने कोसिस गर्नु पर्यो, पौष्टिक आहारहरू लिनु पर्यो। शारीरिक रूपमा कमजोर बनाउने यस्तो अवस्थामा अलिकति यो वर्ष आलस्यलाई जीवनबाट सकेसम्म टाढा राखेर दैनिक रूपमा योगा गर्नुहोस्, ध्यान गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, राम्रो प्रतिफल परिणाम शुभ फलको प्राप्ति हुन्छ भनेर देखिन्छ। स्वास्थ्य राशिफल 2025 को कारणले कई कारण तपाईँका जीवनमा आउन सक्ने योगहरू रहेका छन्। यसले राम्रो पनि होला, नराम्रो पनि होला, भविष्यमा केही समस्याको सामना गर्नुपर्ने स्थिति आउन सक्छ। यसका कारणले पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई देश विदेश संसारका कुनाबाट हेरिरहनुभएका यो स्वास्थ्य जीवनका लागि अनेक प्रकारको हानिकारकहरू आउन सक्ने सम्भावना छ। त्यस कारणले गर्दा स्वास्थ्य जीवनका लागि विशेष ध्यान दिएर अगाडि बढ्नुहोला।
र तपाईको लागि राम्रो प्रतिफल परिणाम अवश्य नै हासिल गर्न सक्नुहुनेछ भनेर देखिन्छ। राधेश्याम हर हर महादेव भन्दै म यो राशिफलबाट बिदा चाहन्छु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।